हेलो, गुड मर्निङ साथीहरू, स्वागत छ यहाँहरूलाई मेरो नयाँ भ्लगमा। आज चाहिँ हाम्रो यहाँ सुर्खेतमा पानी परेको छ। पानी परेको अवस्था हेर्नु कस्तो छ, मौसम कति सफा देखिया छ। पानी परेको बेला मेरो फुलहरू कस्तो छ, मेरो फुलको अवस्था कस्तो छ, म त्यो हजुरलाई भिडियोमा देखाउँछु है त। मेरो छतमा राखेको फुलहरू हेर्नु कति राम्रो भएको छन्, ल हेर्नुहोस्। मेरो सदाबहार पानी पऱ्यो भने यिनीहरूको त अनुहारै फरकै देखिन्छ। ल हेर्नु कति राम्रो देखिएको छ। यो के भन्छ यसलाई, यसलाई चम्पा नै भन्छ होला, चम्पा चमेली। हाम्रो जङ्गलमा हुन्छ नि यो ठुलो ठुलो बुटो, त्यही यही बगेम्बेली। गर्मीमा पुरै पात झरेर खतम भइसकेको थियो, फेरि अहिले यो अलिअलि मुना पलाएर फेरि फुल फुल्न सुरु भइसक्यो बगेम्बेलीमा। यो सबै मेरो बगेम्बेलीको कलेक्सन हो। यो सबै एउटै कलरको छ यहाँ, एउटै कलरको छ यहाँ यो सबै। एउटा यो पहेँलो मात्रै फरक छ। यी पहेँलो, पहेँलोमा पनि फुल फुलिरहेछ। यो गर्मीले गर्दा छतमा धेरै फुल त छैन, मैले सबै तल झारिसकेको छु, झारेको थिएँ। अब अहिले चाहिँ पानी पऱ्यो, अब थोरै छन्, अब बिस्तारै बिस्तारै लिएर आउँछु छतमा। तल धेरै ठाउँ छैन राख्ने, फुल राख्ने ठाउँ। ल नि सदाबहार कति राम्रो भयो। यहाँ मैले यो नागचम्पा रोपेको थिएँ, एउटा सानो हाँगो लिएर आएर गाडेको थिएँ, त्यसमा चाहिँ यो फेरि आफै आएको यो खुर्सानी घन्टे फुल यस्तो छ। माथि हाम्रो गुराँसीतिर हेर्नु न, पुरै पानी परेर कस्तो भएको छ। यस्तो छ हाम्रो गाउँ टोल, पानी परेर यस्तो सफा देखिएको छ। यो मेरो टोल हो साथीहरू। यो जेट प्लान्ट हो। यी यस्तो सानो सानो गमलामा रोपेको छु। यो जेट प्लान्टलाई क्रेसुला पनि भन्दो रहेछन्। यो मैले सबै छतमा राखेको छु। यो मेरो अडिनियम, एकदम मनपर्ने प्लान्ट हो यो मेरो, एकदम एकदम मलाई एकदम मनपर्ने प्लान्ट। यो फेरि सानो छ, यो पनि त्यही हो। यो फेरि सदाबहार। यो सबै छतमा छन् मेरो। ए कोही कोही भेन्टाको बुट्टाहरू पानी नभएर दुःख पाएर ए यो धारो चुइन्थ्यो यहाँ ट्याप ट्याप छतको, त्यहीमा लिएर आएर यहाँ राखिदिएको मैले थोप्पा सिँचाइ। पहेँलो घन्टे फुल। यो मधुमालती मेरो भुइँबाट यहाँ माथि छतसम्म आइपुगेको छ। ल हेर्नुहोस्, यस्तो देखिन्छ, यति धेरै फुल फुलेको छ यसमा। यो मैले भुइँमा लगाएको छु, भुइँबाट मेरो दुई तला माथि छतमा आइपुगेको छ है साथीहरू। हेर्नुहोस् कस्तो राम्रो देखिया। ए भुइँमा छ यो, तल छ, भुइँबाट यहाँ छतसम्म आइपुग्यो। यी फुल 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 पुरा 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 भर भर के फूल आ रहे हैं इसमें, भर भर के। ये देखो दोस्तों, इसमें भर भर के फूल आ रहे हैं। ये फेरि तल बरन्डामा हजारी फुल, यहाँसम्म त छत आकाशको पानी आउँछ। ए यहाँसम्म यस्तो छ मेरो हजारी फुल। ए यो जरेनियम, जरेनियमको यस्तो पात पहेँलो पहेँलो भएको खै किन हजारी। त्यसपछि यहाँ पुरै जरेनियम छ यी। ल हेर्नुहोस्, जरेनियम मात्रै छ। मेरो सानो छोरो, जरेनियमको कलेक्सन मेरो पुरै। अघि मैले मधुमालती देखाएको थिएँ नि माथि छतमा, यो फेरि यति तलबाट लगाएको यी भुइँबाट। यो कनिर बरन्डामा राखेको छु, हेर्नु न कति ठुलो भइसक्यो कनिरको बुट्टा। ए 20 लिटरको बाल्टीमा लगाएको छु मैले। यो चाहिँ मेरो बरन्डामा राखेको स्ट्यान्ड हो। अब यसमा त बर्खाको पानी पर्दैन, त्यही पनि मैले भिडियोमा एड गरिदिएँ है त साथीहरू यो गमला स्ट्यान्ड पनि। सो यहाँ पनि छ। ए मेरो पछाडि सानो बाल्कनीमा पनि मैले फुलहरू राखेको छु। ए यो मेरो लकी प्लान्ट, यसको चाहिँ यो पुरै पात जलेर झऱ्यो साथीहरू, यो के भयो थाहा छैन मलाई। हजुरहरूले केही थाहा पाउनु भएको छ भने कमेन्ट लेखी पठाउनु होला। यसरी पात जलेर यो सब खस्यो। हिजो मैले सब झारेर एक डस्टबिन बनाएर तल भुइँमा लगेर फालेँ। यो मेरो एरिका पाम, यहाँ सानो मैले यहाँ आफै स्ट्यान्ड बनाएको यहाँ यो। त्यसपछि यहाँ स्पाइडर प्लान्ट। यो फेरि मेरो घरको पछाडिको पेटीमा हेर्नुहोस्, यहाँ चाहिँ बर्खाको पानी आउँछ है त। यी पानीले कति राम्रो भएको छ, यहाँसम्म बर्खाको पानी भेटाउँछ, आकाशको पानी यस्तो भइरहेछ। ल हेर्नुहोस्, यो मेरो क्रोटोनको बुटो हेर्नु न कति ठुलो भएको छ। Croton, snake plant, song of India. यो चाहिँ भेरिकेटेड घन्टे फुल हो है, हिबिस्कस सदाबहार। पानी नभएर यस्तो भएको छ, अब भइहाल्ला हुन्छ। अब यो त ड्रेसिना नै हो क्या सायद, थाहा छैन मलाई पनि। यो पिनालको पात जस्तो छ, यो के हो? ल हेर्नुहोस्, यो पेटीमा सब पेटीभरि छ मेरो फुलहरू। यहाँ पनि छ भुइँमा। सब आज हाँसी खुसी एकदम ह्याप्पी ह्याप्पी छन् मेरा प्लान्टहरू। हेर्नुहोस् है आज साथीहरू, आज चाहिँ बहुत ह्याप्पी छन् मेरा प्लान्टहरू। ल हेर्नुहोस्, ए बुद्ध पाम, बुद्ध पाम। यो चाहिँ मेरो डिआइवाई हो, डिआइवाई। यो के को डब्बा हो यो? हार्पिकको डब्बालाई काटेर चाहिँ मैले यसरी ह्याङ्गिङ बास्केट बनाएर फुल रोपेको छ है त साथीहरू। कस्तो देखिएछ कमेन्ट लेखी पठाउनु होला साथीहरू। त्यसपछि यहाँ यो मेरो सब क्यालेन्चुको कलेक्सन। यता अब सब रेस्टमा छन्, रेस्टमा अब यिनको सिजन छैन, त्यही भएर मैले चाहिँ यहाँ सब एक ठाउँमा एकट्ठा गरेर राखिदिएको छु। यी सब यो फरक फरक कलरका क्यालेन्चुहरू हुन् है त। टायर प्लान्ट, यो पानीको बोतलमा पनि रोपिदिएको छु मैले। ए पानी परेको अवस्थामा फुलको अवस्था यस्तो। सदाबहार।
मस्तै आयो पानी एकछिन त। अब कति दिनलाई बिदा गरेको नि पानी?
भन्दा भने यहीँ राम्रो बाखा त किन लाने हो र छतमा? यहीँ राम्रो बाखा त यस्तो राम्रो बाखा, अनि छतमा लाएर के काम छ र? कति धेरै पलाएको छ ल हेर्नु, छतमा आउने बेला डाँठ मात्रै थियो, यहाँ आएर यति राम्रो बाखा। यो फेरि मेरो तल्लो तलामा पेटीमा राखेको फुलहरू, यसमा पनि बर्खाको पानीले भेटाउँछ है त साथीहरू। हेर्नुहोस् है, यसलाई चाहिँ बिल्डिङ हार्ट भन्दो रहेछ यो प्लान्टलाई। मेरो त पुरै मरिसकेको थियो, खत्तम भएको थियो, यहाँ लिएर आएर तल राखेपछि बल्ल यस्तो राम्रो भएको छ।
होला त्यहाँ प्लास्टिक हेर त।
यस्तो छ मेरो गार्डन लथालिङ्ग। अब पानी पर्यो, अब चाहिँ यसको व्यवस्थापन गर्नु पर्ला है त साथीहरू।
बिस्तारै बोलेर त्यहाँ सुनिन्छ र।
सो आजलाई यति नै थियो साथीहरू भिडियो। फुलको कलेक्सन मेरो यति नै थियो। अहिले चाहिँ एकदम हतार भएको भएर धेरै लामो भिडियो बनाएन। अब यो फुलको सब व्यवस्था गरेर फेरि म नयाँ भ्लग लिएर आउँछु फुलको। आजलाई यति, बाई।